मेरो बाबुले चाहिँ खाना खाने बेला भइसक्यो। अहिले चाहिँ स्कुल पनि छुट्टी छ। तिहारदेखि यता दसैँदेखि यता चाहिँ बच्चाहरूको पढाइ एकदम लस भइरहेछ। अब भोलिबाट चाहिँ लाग्छ। आज चाहिँ छठ पर्व। खाना कस्तो छ बाबु?
राम्रो मिठो।
मिठै छ कि मिठो छ?
हुन्छ।
स्कुल लागेको बेला चाहिँ छिटो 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 खाएर जानुपर्ने हुन्छ। स्कुल नलागेको दिन चाहिँ आनन्दले बसेर खाएर बच्चाहरूलाई इन्जोय भइरहेछ होइन। पानी नलागिकन सिटी लगाएको होइन, पक्क भएछ पिँडालु। हेर्नुहोस् न कस्तो राम्रो। पानी हाल्यो भने चाहिँ खासै मिठो हुन्न। सक्खरखण्डा त बेसरी पाकेको छ, तातो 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 तातो। अब चाहिँ यो पिँडालु सक्खरखण्डाको मौसममा है त घर तरुल मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ पिँडालु हो। दर्शकबिनहरू हजुरहरूलाई के भन्छ, आलु पनि खासै मन पर्दैन, पिँडालु चाहिँ मिठो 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 हुन्छ। हाम्रो घरमा चाहिँ बारीमै भरि छ, कसैले खाँदैनन्, यहाँ चाहिँ किनेर खानुपर्छ दर्शकबिनहरू। के गर्नु, कति धेरै छ हौ भने ओहो हेर्नु न, पानी नै छैन होइन। पानी बिना पकायो भने चाहिँ एकदम स्पेसल मिठो हुन्छ। नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखिकै सम्मानका साथै मिठो माया छ। दर्शकबिनहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ घरमै बसेर हजुरहरूको सामु भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गरेको छु, गर्नेछु। आशा छ माया गरिदिनुहुन्छ होला। अहिले चाहिँ म बजार जान लागेको, बिहानको सबै घरको काम सकिसकेको छु। आज चाहिँ मेरो व्रत हो, मेरो लागि खानेकुरा खोज्न जाँदा दिन पनि एकदमै छोटो छ दर्शकबिनहरू। बिहान उठेर यताउति गरि नसकिने हो, रात परिहाल्छ होइन। यो चाहिँ अहिले दिन छोटो हुने टाइमै हो। बर्खामा चाहिँ लामो दिन हुन्छ, हिउँदामा छोटो दिन हुन्छ। अब म चाहिँ बाहिर निस्केँ जाँदैछु। अहिले पनि काठमाडौँमा चाहिँ सुनसानै छ दर्शक। अहिले पनि काठमाडौँमा चाहिँ सुनसानै छ दर्शकबिनहरू, किनकि टिका लगाएर गाउँबाट मान्छे आएका छैनन्, अनि त्यही भएर होला कता कता आफन्त खान जान्छन् नि त। दसैँ जस्तै सुनसान छ। तिहारमा चाहिँ काठमाडौँमा एकदमै रमझम हुन्छ, अनि दसैँमा चाहिँ सुनसान हुन्छ, मान्छे अलिअलि छन्। अनि अहिले स्कुल पनि बन्द छ नि त छठ पर्वले गर्दाखेरि। आज चाहिँ छठ पर्व हो, त्यही भएर म चाहिँ फाइनल्ली दर्शकबिनहरू म चाहिँ बजार आइसकेको छु। आज चाहिँ व्रतको दिन पिँडालु किन्नको लागि के के पाइन्छ खानेकुरा। यसलाई के भन्छ त, सक्खरखण्डा है, सक्खरखण्डा भन्छ यो चाहिँ। अनि हामी चाहिँ गाउँतिर सुकुनी भन्छौँ क्या। तरकारी चाहिँ अहिले महँगो छ होइन, अब सिजन आएपछि सस्तो होला नि। म चाहिँ यो लिएर जान्छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ गणेश स्थान हो, ढिला आयो। म चाहिँ आइसकेको छु। मैले चाहिँ पिँडालु र सक्खरखण्डा लिएर आएँ। खाना कुन्डे कुकर छ हामी आमा छोराका लागि चाहिँ, अनि मान्छे धेरै हुन्छ, अर्को कुकरमा पकाउँछु। अनि हामीलाई मात्रै पुग्छ। दाल पनि बाक्लो बनाएर मिठो पारेर पकाइदिन्छु बाबुलाई। यति भए हुन्छ। आज अचार बिचारै बनाइदिनु। मेरो बाबुले चाहिँ खाना खाने बेला भइसक्यो। अहिले चाहिँ स्कुल पनि छुट्टी छ। तिहारदेखि यता दसैँदेखि यता चाहिँ बच्चाहरूको पढाइ एकदम लस भइरहेछ। अब भोलिबाट चाहिँ लाग्छ। आज चाहिँ छठ पर्व। खाना कस्तो छ बाबु?
राम्रो मिठो।
मिठै छ कि मिठो छ?
हुन्छ।
स्कुल लागेको बेला चाहिँ छिटो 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 खाएर जानुपर्ने हुन्छ। स्कुल नलागेको दिन चाहिँ आनन्दले बसेर खाएर बच्चाहरूलाई इन्जोय भइरहेछ होइन। स्कुल लागिसकेपछि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हुने हो। यहाँ चाहिँ मैले पानी नै हालेको थिइनँ दर्शकबिनहरू, थोरै तेल मात्रै हालेको थिएँ। लु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सिटी लाग्छ, मिठो पनि हुन्छ, पानी नहाले पनि एकदमै मिठो हुन्छ। पानी नलागिकन सिटी लगाएको होइन, पक्क भएछ पिँडालु। हेर्नुहोस् न कस्तो राम्रो। पानी हाल्यो भने चाहिँ खासै मिठो हुन्न। सक्खरखण्डा त बेसरी पाकेको छ, अब चाहिँ यो पिँडालु सकरखण्डको मौसममा है त घर तरुल मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ पिँडालु हो। दर्शकबिनहरू, हजुरहरूलाई के पर्छ? आलु पनि खासै मन पर्दैन, पिँडालु चाहिँ मिठो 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 हुन्छ। हाम्रो घरमा चाहिँ बारीमै भरि छ, कसैले खाँदैनन्, यहाँ चाहिँ किनेर खानुपर्छ दर्शकबिनहरू। के गर्नु, कति धेरै छ हौ भने। ओहो, यसलाई चाहिँ नुन हालेको छैन, सट्ट उसिनेर जिरा पड्काएर तेलमा अनि बेसार हालेर। गाइस, हजुरहरूले खाना खाइसक्नुभयो होला। मेरो चाहिँ खानाको साटो आज स्पेसली पिँडालु बनाएको छु, अनि सकरखण्डा अनि आलु। आज चाहिँ मेरो व्रत अनि जुटो पनि परेको छ, त्यही भएर आज नुन चाहिँ खान हुँदैन। हजुरहरूले खानु भएको छैन भने पिँडालु मनपर्नेले आउनु होला, बाँडेर खाउँला दर्शकबिनहरू। म चाहिँ खान्छु है त। यो चाहिँ पिँडालु हो दर्शकबिनहरू। अहिले यो सिजनको बेला चाहिँ मिठो हुन्छ, अनि नसिजनको बेला पनि मलाई गाभा चाहिँ लास्टै मनपर्छ होइन। यसको पातहरू तरकारी एकदमै मनपर्छ, अमिलो हालेर बनाएपछि। हाम्रो चाहिँ यति धेरै फल्छ पिँडालु, अनि बर्खाभरि हिउँदाभरि खाने यो पिँडालु होइन, चट्ट आलुसँग मिसाएर मिठो पर्छ। दालमा मिसाएर अझ मिठो हुन्छ यसको गानो चाहिँ। सकरखण्डा चाहिँ हामी गाउँमा पहिला पहिला महीमा मुछेर खान्थ्यौँ, एकदमै मिठो हुन्थ्यो। अब धान काट्ने अनि कोदो टिप्ने बेला हुन्छ नि त, यो खन्ने अनि उसिन्ने, उसिनेर महीसँग दहीसँग दुधसँग अझ मिठो हुन्छ।
फाइनली गाइज मैले चाहिँ खाइसकेँ, धेरै पिँडालु थियो अनि खाएँ। यो सकरखण्डा चाहिँ खानै सकिनँ, त्यो चाहिँ भरे दुधसँग खान्छु बेलुका। अनि पिँडालु एकदमै मिठो भयो, आलु जिरा झानेको आलु पनि एकदमै मिठो भयो, मिठोसँग खाएँ। हजुरहरूले कतिले खानुभयो होला, कतिले खानु भएको छैन होला, कोही कामको धपडीमा हुनुहुन्छ होला। नजिकमा भएको भएदेखि ग्यासको पनि आधी आधी बाँडेर खानुहुन्छ दर्शकबिनहरू, कता कता हुनुहुन्छ होइन। सबैले आफ्नो ख्याल गर्नुहोला, सबैलाई मिठो माया छ गाइज। यति भन्दै हजुरहरूबाट बिदा चाहन्छु। हस् त, बाई बाई।